बिन्दुज्यू।
धन्यवाद। सम्पूर्ण उर्वर मस्तिष्कहरूमा हार्दिक नमन। मैले वाचन गर्ने कविताको शीर्षक छ बादलभित्रको घाम। मुलुकको बागडोर सम्हाल्नेहरूका बतासे प्रवचन सुन्दा सुन्दा धेरै भयो कान टट्याएका। तसर्थ विश्वासमा धमिरा लागेर जर्जर वर्तमानलाई छाम्दै भताभङ्ग समयलाई हेर्दै म खोजिरहेछु देशको स्वर्णिम भविष्य। उज्जवल आगतको अभिलाषामा छलाङ मारेर निरन्तरतामा बादशाही घोडा ढालिए पनि विभेद उत्पीडनको कारक मानिएको समृद्धिको बाधक ठानिएको राज्य व्यवस्था फालिए पनि भोग्न विवश छौँ हामी कटु घटनाहरूका श्रृङ्खला, जङ्गे पिलर गायब हुने सिलसिला, चेलीका अस्मिताको कारुणिकता, मुगलान भाषिनीहरूको निरन्तरता, राष्ट्र सेवकका पतोन्मुख इमान्दारिता, चुलिएको महँगी, तस्करी र अराजकता। तथापि देशको चटके नेतृत्व दिन छाड्दैन खोक्रो भाषण अमन चयनको, बाँड्न छाड्दैन मनगणन्ती पोका सुशासनको, देखाउन छाड्दैन सगरमाथा समृद्धिको र गगनचुम्बी धरहरा रङ्गीन सपनाको। भीषण निराशाको कुहिरोले ढपक्क ढाकेको मौसममा जनमनका उष्ण आकांक्षामा तुषारापात भए पनि कुबेरको भन्दा लाखौं गहकिला अक्षय सम्पदा तौलेर लुम्बिनी र जनकपुरलाई साक्षी राखेर म भन्न सक्छु, बहुल जाति भाषा र संस्कृतिको यो मनोरम नन्दनमा मुसुमण्ड बादललाई चिरेर उदाउने छ पारिलो घाम र स्पर्श गर्नेछ सर्वोच्च हिमालयलाई, अनि ममताले सुमसुम्याउने छ मेरो प्यारो धरतीलाई, मेरो प्यारो धरतीलाई। धन्यवाद।